आज चाहिँ मन्दिर जाँदा गाडीको मोबिल ट्याङ्की फुट्यो। हेलो अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ मिनी ब्लगमा। आज चाहिँ बिहानै उठेर हामी चाहिँ फेरि दुप्चेश्वरको दर्शन गर्न हिँड्यौँ सबैजना। अहिले चाहिँ अब हामी ढिकुरे बजार नि कट्यौँ। यो ढिकुरे बजार आउने बेलासम्म चाहिँ यस्तो जाडो भयो कि होइन, पुरै झ्यालको सिट पऱ्यो भएर कस्तो जाडो भइरहेको थियो, त्यही पनि बल्ल तल्ल हिँड्यो। चाहिँ हामी यहाँ माम घर नै आइपुग्यौँ। माम घरमा चाहिँ माइजू र भाइ बहिनी नि जाने भएर यहाँ नि बसिरहेको छ। अहिले चाहिँ थोरै माथि आएको के थियो, यहाँ चाहिँ गाडीको मोबिल ट्याङ्की फुटिरह्यो। त्यत्रो ठुल्ठुलो ढुङ्गामा चाहिँ केही भएन होइन। यहाँ आएपछि त्यो एउटा सानो चुच्चो ढुङ्गा रहेछ, त्यसमा गएर भ्याङ्गै फुटिरह्यो। त्यहाँ के गरिरहनु भनेर अगाडि आएर चिया खान थाल्यो सबैजना। हामी चाहिँ नखाइकन बस्न थाल्यो। अहिले चाहिँ फेरि अर्को गाडी मगाएर हामी चाहिँ अर्को गाडीमा हिँड्यौँ सबैजना परिवार मिलेर। बल्ल हामी चाहिँ दुप्चेश्वर आयो। अब थोरै हिँडेर अगाडिबाट अब भर्याङ चढ्न थाल्छौँ। यहाँ खोला चाहिँ कति सफा आएको कि यहाँ पुरै स्विमिङ खेल्दुम खेल्दुम लाग्यो, तर के गर्नु जाडो महिना छ। अहिले फेरि उहाँ तलबाट बल्ल तल्ल हामी चाहिँ यहाँ माथि आयौँ। फेरि यहाँ आएपछि चाहिँ लाइनै रोकिराखे, कोही नहिँडिकन हामी त्यत्तिकै बस्न थाल्यो। फेरि हामी चाहिँ माथि पूजा गरेर त अब तलतिर जाँदैछौँ। अब चाहिँ अहिले चाहिँ अब यहाँ फोटो सुट गर्ने भनेर हामी चाहिँ यहाँ कुरा गर्दै हिँडिरहेछौँ। अहिले चाहिँ अब हामी खाना खान गएको, त्यहाँ चाहिँ सबैजना खाइसक्नु भएको रहेछ। अब हामी पनि बिस्तारै खान थाल्यौँ। अहिले चाहिँ खानासाना खाएर घर पनि फर्क्यौँ। अब आजको लागि चाहिँ यति नै। Thank you for the watching and bye bye guys.